मानव सफलताको पछाडि लुकेको थियो एउटा अदृश्य शक्ति। के होला? हामीले कहिल्यै सोचेका छौं? आज हामी त्यही मूल शक्ति अर्थात् इच्छा शक्तिको गहिराईमा पुग्नेछौं। र यो सम्पूर्ण चर्चा पण्डित श्रीराम शर्मा आचार्यजीको एकदमै गहन पुस्तक हमारी इच्छाशक्ति प्रबल एवं प्रखर हो मा आधारित छ। यो कुरा कुनै किताबी सिद्धान्त मात्रै होइन है, यो त जीवनलाई नै बदल्न सक्ने एउटा व्यावहारिक मार्गदर्शक हो।
ल, अब लागौं पहिलो खण्डतर्फ। आखिर यो इच्छा शक्तिको शक्ति कस्तो हुन्छ त? आउनुहोस्, एउटा नदीको कल्पना गरौँ। हो, एउटा नदी जसको यात्रामा नै सफलताको गहिरो रहस्य लुकेको छ। यही सुन्दर र शक्तिशाली उदाहरणबाट हाम्रो यात्रा सुरु गरौँ है त।
सोच्नुहोस् त, एउटा नदी जसको एउटै मात्र लक्ष्य छ, समुद्रसम्म पुग्नु। उसको इच्छा यति बलियो, यति प्रबल हुन्छ कि बाटोमा आउने चट्टानलाई कि त फोरेर अघि बढ्छ कि त घुमेर आफ्नो बाटो बनाउँछ। तर रोकिँदैन, कहिल्यै रोकिँदैन। यो केवल पानीको बहाव मात्रै होइन, यो त एउटा अटुट संकल्पको जीवन्त उदाहरण हो।
ठिक यही कुरा हाम्रो जीवनमा पनि लागू हुन्छ। जब हाम्रो इच्छा शक्ति त्यो नदी जस्तै दृढ र साँचो हुन्छ नि, तब बाधाहरू आफै अवसरमा बदलिन्छन् र सफलताको बाटो खुल्दै जान्छ। इच्छा शक्ति भनेको कुनै बाहिरी शक्ति होइन, यो त हाम्रो भित्री मार्गदर्शक हो, हाम्रो आफ्नै ध्रुवतारा, जसले हामीलाई कहिल्यै बाटो बिराउन दिँदैन।
अब अलिकति गहिराईमा जाउँ। इच्छा शक्ति भनेको आखिर के हो त? यसले हाम्रो जीवनलाई भित्रैदेखि कसरी चलाउँछ? ल, हाम्रो अस्तित्वको यो केन्द्रीय शक्तिको पर्दा उघारौँ।
हेर्नुहोस्, इच्छा शक्ति भनेको कुनै एकछिनमा आउने जाने भावना होइन। यो त हाम्रो अस्तित्वको केन्द्र हो, त्यो अदृश्य शक्ति जसले हाम्रो हरेक कामलाई, हरेक निर्णयलाई आकार दिइरहेको हुन्छ। भनौँ न, हाम्रो जीवन एउटा जहाज हो भने इच्छा शक्ति त्यसको कप्तान हो, जसले जस्तोसुकै आँधीबेहरीबाट पनि जहाजलाई पार लगाउँछ।
यो प्रक्रियालाई अझै सरल तरिकाले बुझौँ। हाम्रो शरीर भनेको एउटा अनुशासित सेना जस्तै हो र त्यो सेनाको सेनापति को हो त? हो, इच्छाशक्ति। इच्छाशक्तिले आदेश दिन्छ, हाम्रा इन्द्रियहरूले त्यो आदेशलाई सम्बन्धित ठाउँमा पुर्याउँछन् र अनि मात्र शरीरले काम गर्छ। यो सामान्य देखिने कुरा बुझ्नु नै आत्मनियन्त्रणको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला हो।
सोच्नुहोस् त, एउटा एकदमै शक्तिशाली इन्जिन छ, तर त्यो स्टार्टै हुँदैन। के काम? हाम्रो शरीर पनि इच्छाशक्ति बिना ठ्याक्कै त्यस्तै हो, निष्क्रिय। चाहे त्यो बिहान ओछ्यानबाट उठ्ने सानो काम होस् वा जीवनको सबैभन्दा ठूलो चुनौतीको सामना गर्ने हिम्मत, हरेक कामको सुरुवात इच्छाशक्तिबाटै हुन्छ।
त्यसो भए एउटा प्रश्न उठ्छ, जीवनको साँचो सङ्केत के हो त? के मुटुको धड्कन मात्रै हो? कि जीवनको अर्थ त्योभन्दा धेरै गहिरो छ?
र यसको जवाफ एकदम सरल तर उत्तिकै गहिरो छ। जहाँ इच्छा छ त्यहाँ कर्म छ, र जहाँ कर्म छ त्यहाँ जीवन छ। इच्छा शक्ति नै त्यो आगो हो जसले हाम्रो कर्मलाई ऊर्जा दिन्छ। यो आगो बिना हामी सास त फेरिरहेका हुन्छौँ, तर साँच्ची बाँचिरहेका हुँदैनौँ।
तर एउटा कुरा के छ भने सबैको इच्छा शक्ति एकै नासको हुँदैन। अब इच्छा शक्तिका दुई फरक अनुहारहरू हेरौँ। एउटा जसले हामीलाई कैदी बनाउँछ र अर्को जसले हामीलाई मुक्त गर्छ।
यहाँ दुई फरक मानसिकताको तुलना गरिएको छ। एकातिर छ कमजोर इच्छाशक्ति, जहाँ शङ्का र आशंका छ, डर र अविश्वास छ अनि अस्थिर विचारहरू छन्। अर्कोतिर छ बलियो इच्छाशक्ति, जहाँ दृढता र साहस छ, क्षमता र सङ्कल्प छ अनि उद्देश्य एकदमै अटल छ। यो त अँध्यारो र उज्यालो बीचको फरक जस्तै हो, होइन र?
कमजोर इच्छाशक्तिको परिणाम कस्तो हुन्छ त? सानोतिनो कठिनाई आउने बित्तिकै हिम्मत हारिन्छ। एउटा काम पुरा नहुँदै अर्कोमा हात हालिन्छ, तर कुनै पनि टुङ्गोमा पुग्दैन। मनमा यस्तो डर पस्छ कि नभएको रोग पनि छ जस्तो लाग्न थाल्छ। र सबैभन्दा नराम्रो कुरा, यो डर र शङ्काको वातावरण आफूबाट अरूमा पनि सर्छ।
साँच्चै भन्ने हो भने कमजोर इच्छाशक्ति नै धेरै रोगहरूको जड हो, किनकि यसले तनाव, चिन्ता र निराशालाई जन्म दिन्छ, जसले हाम्रो शरीरलाई भित्रैदेखि खोक्रो बनाउँछ। तर यसको ठिक उल्टो बलियो इच्छाशक्ति, त्यो त परम औषधि हो। यसले आशा र सङ्कल्प जगाउँछ र यसमा हाम्रो मन र शरीर दुवैलाई निको पार्ने एउटा अद्भुत शक्ति लुकेको हुन्छ।
यति कुरा गरिसकेपछि अब केही वास्तविक उदाहरणहरू हेरौँ, किनभने सिद्धान्तभन्दा पनि वास्तविक कथाहरूले हामीलाई बढी प्रेरणा दिन्छन्। आउनुहोस्, इतिहासका पानाहरू पल्टाएर हेरौँ, जहाँ इच्छाशक्तिको शक्तिले असम्भवलाई पनि सम्भव बनाएको थियो।
इतिहासमा यस्ता कैयौँ महामानवहरू छन्, जस्तै राणा प्रताप, जसले शक्तिशाली मुगल साम्राज्यको अगाडि घुँडा टेकेनन्। शिवाजी, जसले आफ्नो दृढ संकल्प र रणनीतिले साम्राज्य खडा गरे। गुरु गोविन्द सिंह, जसले अटल साहसले आफ्ना मानिसहरूको रक्षा गरे। र आधुनिक समयका आदर्श महात्मा गान्धी। यी सबै महान व्यक्तित्वहरूको पछाडि एउटै शक्ति थियो, एकदमै अटल, कहिल्यै नझुक्ने इच्छा शक्ति।
महात्मा गान्धीको बारेमा सोचौँ त। शरीरले दुब्लो पातलो, हातमा एउटा लौरो, तर उहाँको भित्र एउटा यस्तो आगो थियो जसले संसारको सबैभन्दा ठूलो साम्राज्यलाई हल्लाइदियो। त्यो आगो के को थियो? त्यो थियो उहाँको अजेय इच्छा शक्तिको, जसले तोप र सेनालाई पनि शान्ति र अहिंसाले हराइदियो।
वास्तवमा यो महात्मा गान्धीको प्रबल इच्छा शक्तिको चमत्कार नै थियो। उहाँले एउटा हतियारविहीन राष्ट्रलाई अजेय बनाइदिनुभयो। कसरी? करोडौं मानिसहरूको मनमा त्यही इच्छा शक्तिको ज्वाला बालेर, उनीहरूलाई एउटै सूत्रमा बाँधेर।
ल, हामीले इच्छा शक्तिको शक्तिलाई बुझ्यौं, इतिहासबाट प्रेरणा पनि लियौं। अब पालो आएको छ त्यो मूल मन्त्र जान्ने, त्यो सार बुझ्ने, जसले जीवनको हरेक सफलताको ढोका खोल्न मद्दत गर्छ।
जब इच्छा शक्ति बलियो हुन्छ, तब के के हुन्छ त? यसले दृढता र साहसको विकास गर्छ, काम गर्ने क्षमता र दक्षता बढाउँछ, मनमा उत्साह र सङ्कल्प जगाउँछ र जीवनको बाटोमा आउने जस्तोसुकै बाधा पनि पार गर्न सकिन्छ। यति मात्र होइन, सफलताको कठिन बाटो पनि सहज लाग्न थाल्छ।
र यही हो सफलताको सबैभन्दा ठूलो रहस्य। जसको इच्छा शक्ति बलियो छ, उसले कुनै पनि काम पूरा नभएसम्म छोड्दैन। उसका लागि बाधाहरू भनेको अन्त्य होइन, केवल एउटा चुनौती हो। ऊ तबसम्म लड्छ, तबसम्म प्रयास गरिरहन्छ, जबसम्म विजय हासिल हुँदैन।
त्यसैले अन्त्यमा सार के हो भने संसारमा सबै सफलताको मूल मन्त्र नै बलियो इच्छा शक्ति हो। चाहे त्यो आध्यात्मिक होस् वा भौतिक, हरेक महान उपलब्धिलाई हेर्ने हो भने त्यसको सुरुवात एउटा दृढ इच्छाबाटै भएको हुन्छ। अब प्रश्न यो होइन कि इच्छाशक्ति महत्त्वपूर्ण छ कि छैन। प्रश्न यो हो कि हामी आफ्नो इच्छाशक्तिलाई कति बलियो बनाउन तयार छौँ, किनकि हाम्रो सफलताको कथा यही प्रश्नको जवाबबाट सुरु हुन्छ।